2 दिन अघि मात्रै मन्त्री र मन्त्रालयका सचिवहरूसँग मन्त्रालयगत ब्रिफिङ लिएका प्रधानमन्त्री केपी शर्मा ओलीले आज मन्त्री र सचिवहरूलाई 2 दर्जन भन्दा बढी निर्देशनहरू दिएका छन्। मंगलबार सिंहदरबारमा भएको बैठकमा प्रधानमन्त्री ओलीले 2 वर्ष आफूले सरकारको नेतृत्व गर्ने र त्यसपछि कांग्रेस नेतृत्वमा सरकार भन्ने स्पष्ट गर्दै विभिन्न निर्देशनहरू दिएका छन्। उनले सरकारलाई हनिमुन पिरियडको समेत सुविधा नभएको भन्दै 100 दिनको योजना बनाउन निर्देशन दिएका छन्। प्रधानमन्त्रीले दिएका मुख्य निर्देशनहरू यस्ता रहेका छन्। 1. सवारी साधन, राहदानी, नागरिकता, राष्ट्रिय परिचय पत्र लगायतका सेवा लिने ठाउँमा उभिन नसक्ने ज्येष्ठ नागरिक पनि लाइन लाग्नुपर्ने स्थिति दुखद हो। सरकारबाट जनता निराश हुनुपर्ने यस्तो खालको रवैया अन्त्य हुनुपर्दछ। 2. ढुक्कसँग काम गर्नुहोस्। यो सरकार स्थायित्वको कार्यभार लिएर आएको छ। 3. राज्यका मन्त्रालय र निकायमा तलब दिएकाले बैठक आदिको भत्ता लिने गर्नु उचित हुँदैन। दिनभरि काम नगर्ने र 5 बजेपछि बैठक गरेर भत्ता लिने प्रवृत्ति छ भने अब नगर्नु। 4. हामीले नयाँ काम भन्दा पनि हाल थालिएका काम सम्पन्न गर्ने गरी लाग्नुपर्छ। काम सम्पन्न गर्नेतर्फ मुख्य ध्यान हुनुपर्दछ। 5. हामीले इन्धन आयातका लागि खर्चने अरबौं रकम बचाउने योजनामा जानुपर्छ। जलविद्युतको विकास र उपयोगमा पनि ध्यान दिनुपर्छ। 6. इजरायल र मलेसियाले समुद्रको पानी प्रशोधन गरेर पिउने पानी बनाइरहेको छ। हामीले सगरमाथाको पानीलाई किन ब्रान्डिङ नगर्ने, यसमा ध्यान दिन सक्नुपर्छ। 7. कुनै पनि कुरामा ढिलासुस्ती नहोस्, समन्वय बढाउनुहोस्, प्रम्प्ट रेस्पोन्स गरिनुपर्छ। सेवा लिने नागरिकले कति टाढादेखि बाटो खर्च गरेर सरकारी कार्यालयमा आएको हुन्छ, उसको हुने काम बिना झन्झट गरिनुपर्छ। 8. अनावश्यक समिति र संरचना नबनाउने, कामको परिणाम देखिने गरी गर्ने। 9. हामीले देश र जनताका लागि समर्पित भएर काम गर्ने हो, जिम्मेवारी अर्कालाई नपन्छ्याउने हिसाबले काम गर्ने। 10. कार्य सम्पादन र अधिकार प्रत्यायोजन ठिक समयमा गरेर पूर्ण रूपमा काम गर्ने पद्धतिमा जानु। आदेशका भरमा भन्दा पनि कानून बमोजिम आफैले जिम्मा लिएर गर्नु। 11. हामी दिगो विकासका लक्ष्य पूरा गराउनु पर्ने दायित्वमा छौं। गरिबी अन्त्य हाम्रो मुख्य निशाना हुनुपर्छ। 12. सम्पत्ति शुद्धिकरणका जटिलताहरू छन्। आफ्नो सम्पत्ति बिक्री गर्दा पनि स्रोत देखाउनु पर्ने जस्ता स्थितिहरू छन्। यस्ता अन्यल र प्राविधिक पक्षहरूलाई व्यवस्थित गर्नुपर्छ। 13. काम गर्नका लागि बजेटको अभाव भन्ने कुरा आएको छ। जनतालाई डेलिभरी दिने विकासले हो, त्यसैले पर्याप्त पुँजीगत खर्च गरेर जानुपर्छ। सेवाग्राहीले निवेदन दिने बित्तिकै काम थाल्ने र निर्णय छिटो दिने पद्धतिमा जानुपर्छ। फाइल रोकेर राख्न मिल्दैन। 14. बीमा भुक्तानी, भ्याट रकम फिर्ता, किसानको दुध र उखुको मूल्य भुक्तानी नपाउने अवस्था राम्रो होइन। उनीहरूले ऋण लिएर लगानी गरेका हुन्छन्। यसरी कृषिको आधुनिकीकरणमा पुग्न सकिँदैन। 15. निर्माण सम्पन्न भइसकेका कामको ठेकेदारले पैसा नपाउने तरिका हुनु हुँदैन। कोसँग के हिसाब नमिलेर वा के भएर हो बनिसकेको कामको रकम निकासा रोकिनु हुँदैन। 16. हामी आर्थिक अनुशासनलाई पालना गरौं, रुजु हुने गरी काम गरौं, अनुदानका रकमको व्यवस्थित वितरण गरौं। व्यक्तिगत रूपमा दिइने कृषि अनुदान आदिका रकमको दुरुपयोग भएको छ, अनुगमन गरौं। 17. करका दरहरू विस्तार गर्ने कुरामा उत्साहित नहौ। मौद्रिक नीतिले बजारमा राम्रो उत्साह दिएको छ, यसलाई काम राखेर जानुपर्छ, बजारलाई चलायमान हुने गरी जानुपर्छ। 18. धरहरा बनिसकेको छ, पार्किङको व्यवस्थापन नहुँदा सञ्चालनमा आएको छैन। पार्किङको शुल्क लिएर भए पनि सञ्चालन गर्नुपर्छ। मै बनाउँछु मेरो धरहरा अभियानमा नेपाली जनताले करोडौं रकम पनि दिएका थिए। यसको पुनर्निर्माणमा जनताको सहभागिता छ, तर जनताले धरहरा चढ्न पाएनन्। कसरी हुन्छ, छिटो सञ्चालनमा ल्याउन निर्देश गर्छु। 19. सरकारका कार्यकालको 100 दिनमा पुग्दा साधारणतया मन्त्रीहरूले अरूको आलोचना नगर्नु, आफ्नो काम गर्नु। हरेक मन्त्रालयले 100 दिनभित्र यो यो काम गरियो भन्ने देखिने खालका आकर्षक प्रतिवेदन दिने गरी मान्छेले गरे है भन्ने सोच्ने गरी लागू। 20. प्राथमिकता प्राप्त आयोजनाहरूको काम वर्षौंसम्म नसकिने स्थिति हुनु हुँदैन। 21. हामीले सगरमाथा संवाद गर्छौं, त्यसका लागि तयारीमा छौं। 22. मैले एक अन्तर्राष्ट्रिय पुरस्कार पाएको रकम सरकारलाई दिएर र थप बजेट विनियोजन गरेर सुरु भएको राष्ट्रिय प्रतिभा पुरस्कार किन नियमित भएन, नियमित होस्।
23, हवाई र सवारी दुर्घटनाका घटनाहरू भइरहेका छन्। हामीले राजमार्गका सडकमा लामो जरा भएका बिरुवाहरू लगाउने र नयाँ निर्माण गर्दा सुरक्षित हुने गरी डिजाइन गर्ने गर्नुपर्छ। रेल र पानी जहाज चलाउने हाम्रो योजना छ। रेलका लागि जनताको माग छ। 24, जनता आवास एकीकृत विकास कार्यक्रमलाई व्यवसायसँग जोडेर सञ्चालन गर्न सक्नुपर्छ। काठमाडौँका सुकुम्बासीलाई एकान्तमा लगेर घर बनाइदिएर उनीहरूलाई बजारसँग पहुँच हुन सक्दैनन्। 25, तरकारीमा विषादीको प्रयोग गर्ने नगर्ने क्वारेन्टाइन बारे 3 महिनाभित्रमा निर्णय दिनुपर्छ।